राष्ट्रिय राजनीतिमा किनाराकृत भएका मधेसवादी दलहरू गोलबद्ध हुन थालेका छन्। झण्डै आधा दर्जन हाराहारी मधेसवादी दलका नेताहरू मंगलबार धुम्बाराहीमा केन्द्रित भए। मधेसवादी दलको मोर्चाका बारेमा छलफल गर्न बनेको कार्यदलले औपचारिक बैठक बोलाएपछि मोर्चाले पूर्णता पाउने सम्भावना बढेको हो। मोर्चा सम्बन्धी बनेको कार्यदलको बैठकले मधेसवादी नेता एक ठाउँमा उभिने संकेत समेत देखाएको छ। बैठकमा जनता समाजवादी पार्टीबाट रेणु यादव र इस्तियाक राई, लोकतान्त्रिक समाजवादी पार्टीका जितेन्द्र सोनल, सुरेन्द्र झा, जनमत पार्टीका अब्दुल खान, शरद यादव, जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी, राष्ट्रिय मुक्ति पार्टीबाट केशव झा, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका नेताहरू सहभागी भएका छन्। स्वतन्त्र सांसद अमरीश कुमार सिंह समेत बैठकमा सहभागी भए। बैठकमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी भने सहभागी भएन। यसअघि बैठकमा जनता समाजवादी पार्टी समेत सहभागी हुने भनिएको थियो। बैठकमा मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डाबारे छलफल भएको छ। मधेस केन्द्रित मुद्दाहरूमा एकजुट भएर राजनैतिक शक्ति निर्माण गर्ने सहमति भएको छ।
र हाम्रो विविधतायुक्त समाज हो र यो चाहिँ संविधानमाथिकै प्रहार हुन्छ, त्यसैले यस्तो चिजहरू हुनु भएन भन्ने विषय पनि छ। त्यसैले अहिलेको भेटघाटमा यो विषयहरू उठिराखेको छ। अब यो संवाद चाहिँ नि फेरि साइडलाइन वार्ताहरू पनि हुनुपर्छ हरेक दलहरूसँग। जस्तै आजै यहाँ हेर्दाखेरि अब उपेन्द्रजीले नेतृत्व गर्नुभएको जसपाको साथीहरू आइपुग्नु भएको छैन, त्यस्तै नागरिक उन्मुक्तिको साथीहरू पनि आइपुग्नु भएको छैन। त्यसैले यो संवाद चाहिँ नि जारी रहन्छ। परिस्थितिले पनि हामीलाई एक ठाउँमा ल्याइदिएको छ। परिस्थितिले कसरी ल्याइदियो भने संसदमा हाम्रो मधेस केन्द्रित राजनीतिक दल र मधेसको चाहिँ नेतृत्व गर्ने 28 जना सांसदहरू छौँ हामी, तर सबैको बार्गेनिङ पावर कम छ, किन हामी अलग अलग ठाउँमा छौँ। अर्को कुरा मैले अघि भने नि, सरकारले नै अब संविधान संशोधनको कार्यभार लिएर देशकै ठुला पार्टी र दोस्रो ठुला दल मिलेर सरकार बनाउनु भएको छ। त्यस कारणले पनि हामीलाई के छ भने हाम्रो एजेन्डाहरू मिल्छ। त्यो सङ्घर्ष पनि हामी सँगै गरेको थियौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै अगुवाईमा गरेका थियौँ।
मधेसवादी दलको बैठकले संविधान संशोधन गर्दा मधेसका मुद्दा सशक्त रूपमा उठाउनुपर्ने निष्कर्ष समेत निकालेको छ। संसदका दुई ठूला दल कांग्रेस एमाले मिलेर सत्ता सहकार्य गरेपछि मधेसवादी दल मोर्चाबन्दी गर्नुपर्ने महसुस गरेका हुन्। राष्ट्रिय राजनीतिमा सत्ता परिवर्तनका लागि निर्णायक हैसियतमा रहेका मधेसवादी दललाई दुई ठूला दलको सरकार बनेपछि भने एक ठाउँमा उभिनु परेको हो। त्यसो त पटक पटक मिल्ने र टुट्ने गरेका मधेसवादी दलहरू फेरि साझा मुद्दासहित संसदमा बलियो स्वर गुन्जाउने धुनमा लागि परेका हुन्। यता सर्वसाधारण भने राजनैतिक स्वार्थका लागि नभएर जनहितका लागि मिल्नुपर्ने सुझाव दिन थालेका छन्।
जुन राज्यको निकायहरूलाई वामपन्थीकरण भइरहेछ, वामपन्थीकरण किन म भन्न खोजिरहेको छु भने तपाईँहरूले पनि अलि राम्रोसित ध्यान दिनुपर्छ कि कुनै पनि राजनीतिक संयन्त्रलाई सरकारले चिन्दैन।
हुन त मधेसवादी दलहरू मिलेर केही राजनीतिक उथलपुथल हुँदैन, तर मधेसका मुद्दाहरूलाई संसद र सडकमा सशक्त उठाउन भने ठूलो भूमिका खेल्न सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ।